प्रदर्शनकारीहरूले संसद भवनको गेट फुटाएर भित्र छिरिसकेका छन्। संसद भवनको गेट यसरी तोडफोड हुँदैछ। दुवैतर्फबाट प्रदर्शनकारीहरूले संसद भवनभित्र छिर्नलाई प्रयास गरिरहेका छन्। यतिखेर देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, गेट तोडफोड हुँदैछ। यो संसद भवनभित्रको दृश्य हो। निकै अस्तव्यस्तमा देखिन्छन् प्रहरीहरू। नेपाली इतिहासले देख्नेछ आजको दिन। आशिका दिदी पनि यहाँ चक्ख पाराले यहाँ दुई समूहहरू बानेश्वर तर्फबाट माइतीघरतर्फ आइरहेको देख्न सकिन्छ। साथै माइतीघरबाट पनि बानेश्वरतर्फ आउँदै गरेको युवाहरूको समूह यहाँ देख्न सकिन्छ। आजको दिन नेपाली इतिहासले देख्नेछ आजको दिन। आशिका दिदी पनि यहाँ चक्ख पाराले इतिहासले याद राख्नेछ आजको दिन। केपी ओलीको निरङ्कुश शासन विरुद्धको यो आन्दोलन इतिहासले याद राख्नेछ। यो संसद भवन गेटको ग्रिल यसरी सडकमा फालिएको छ। संसद भवनको पर्खाल तोडिएर प्रदर्शनकारीहरू भित्र जाने प्रयास गरिरहेका छन्। पर्खाल तोडिसकेको छ। भित्रबाट गोली प्रहार भई दुईजनाको मृत्यु भइसकेको छ।
युवाहरूले बोल्नुपर्छ, आउनुहोस् सबै गेटमा केन्द्रित बनाऊ।
साथीहरू अहिले आउनुहोस्, अहिले भाषण छाड्ने बेला होइन। साथी अगाडि बढ्नुहोस्, सबजना आउनुहोस्। खरान हामी रेडी छौँ, हामीले गोली खाइसकेका छौँ। हेर्नुहोस् हामीले आँसु ग्यास खाइसकेका छौँ। साथी अगाडि बढ्नुहोस्, अहिले भाषण छाड्ने बेला होइन, अगाडि बढ्नुहोस् साथीहरू। खरान ग्यासमा छातीमा
प्रदर्शनकारीहरूले संसद भवनको गेट फुटाएर भित्र छिरिसकेका छन्। ल हेर्नुहोस्, संसद भवनको गेट यसरी तोडफोड हुँदैछ। यहाँ तनावग्रस्त अवस्थाको लाइभ रिपोर्टिङमा छौँ हामी।
तिनीहरू हान्न दिने, हामी चाहिँ हिँड्ने।
प्रहरीको गाडीलाई ढुङ्गामुढा प्रहार गरेपछि यसरी भागेका छ। भर्खरै प्रहरीको तर्फबाट भर्खर प्रहरीले गोली हानी एकजनाको हत्या गरिसकेको छ। यतिखेर बानेश्वर निकै तनावग्रस्त अवस्थामा छ।
आन्दोलनले बृहत रूप लिँदैछ। 6 जनाको मृत्यु भइसक्यो प्रहरीको गोली लागेर। जेएनजी पुस्ताको आन्दोलनको कारणले जेएनजी पुस्ताको आन्दोलन हिंसात्मक बनिसकेपछि सुरक्षाको दृष्टिकोणले सिंहदरबार प्रवेश गर्ने यो भद्रकाली सडक खण्ड पनि सिलबन्दी गरिएको छ।